भुसाल, उमेर 6 वर्ष, अध्ययन युकेजी। कपिलवस्तुकै एउटा गौरव बन्न सफल पछिल्लो भाइरल गर्लको नाम हो जिया भुसाल। जिया भुसालको जति क्षमता, जति यहाँहरूले कला देख्नु भएको छ, वास्तवमा त्यो भित्रको दर्द धेरैजनालाई थाहा नभएको हुनसक्छ। जियाको घरमा वज्रपात परिराखेको छ र विगत यो एक वर्षको अवधिमा जिया असाध्यै पीडामा पनि रहनु भएको धेरैलाई थाहा छैन होला। जियाले चाहिँ अद्भुत कला देखाएको कुरा, टिकटकमा नाचेको कुरा, उनले गीत गाएको कुरा यहाँहरूलाई थाहा हुन सक्छ। तर हामीले बुझ्नुपर्ने अर्को यथार्थ के छ भन्दा जियाको घरको अवस्था के हो भन्ने बारे बुझ्न जरुरी छ। हामी तपाईँहरूलाई यो कुराको जानकारी गराउन चाहन्छौँ कि जिया असाध्यै एउटा आर्थिक सङ्कटमा पनि छिन्। उनको घरमा भर्खरै उनले एउटा बाबुको मृत्युको पीडा सहनु परेको छ। जसरी जियालाई आज जिया बनाएर नेपालभर भाइरल गर्ल बनाउन सफल हुनुभएको थियो, उनको बुबाको निधन हुन पुगेको छ, करिब करिब एक महिना हुन आँटेको छ र त्यही बुवाले नचाहेर, त्यही बुवाले ज्ञान सिकहरू सिक्न लगाएर आज जियाले यो चमत्कारिक सफलता हासिल गरेकी थिइन्। तर जिया असाध्यै पीडामा छिन् अहिले। यदि उनलाई हामीले समयमा ढाडस दिन सकेनौँ, उनलाई भुलाउन सकेनौँ, उनलाई सान्त्वना दिन सकेनौँ, उनकी आमालाई हामीले चाहिँ अलिकति चाहिँ हतोत्साही गर्ने काम गऱ्यौँ र एउटा प्रोत्साहन दिन सकेनौँ भने जियामा भएको यो अद्भुत क्षमता फेरि त्यसै नासिने हो कि भन्ने डर पनि हामीसँग रहेको छ। त्यसैले हामीले मायादेवीले जुन एउटा जियाको एउटा भिडियो बनायौँ हामीले, त्यसपछि यहाँ थुप्रै सहयोगी हातहरू पनि आउनुभएको छ। त्यो भिडियोमा हामीले धेरै त्यो दुःखको व्यापार हामीले गर्न खोजेनौँ। केही युट्युबरहरूले यहाँलाई थाहा छ, जियाको आँसुमा आँसु थपेर आँसुको व्यापार गरेर आफ्नो चाहिँ कमाई चम्काएका युट्युबरहरूले तपाईँहरूले चाहिँ प्रशस्त भिडियोहरूमा देख्न सक्नुहुन्छ। तर जियालाई अहिले त्यो आँसुको व्यापार भन्दा पनि जियालाई साथ चाहिएको छ, जियाको जिम्मेवारी लिने व्यक्ति चाहिएको छ, जियालाई कम्तीमा पनि उनलाई विद्यालय शिक्षा निःशुल्क पढाउनु पर्ने अवस्था छ, जियाको मम्मीलाई एउटा रोजगारी दिनुपर्ने अवस्था छ। किनभने जियाको बाबाको डेथ भइसकेको छ भने त्यसभन्दा अगाडि जियाका बाबाको बाबाको पनि डेथ भएको थियो र त्यो परिवार अहिले चाहिँ सहाराविहीन बनेको छ। त्यस हिसाबले हामीले यो कुरा बुझेर मायादेवीले भिडियो बनाउने मात्र काम गरेन, मायादेवीले विभिन्न सहयोगी हातहरूलाई गुहार्ने काम पनि गर्यो। यसै सन्दर्भमा प्रदेश 5 का विष्णुपन्थी जियाको परिवारमा एउटा भगवान् बनेर आउनु भएको छ र मायादेवी मिडियाबाट, मायादेवी टेलिभिजनबाट जब उहाँले जियाको यो वास्तविकताबारे थाहा पाउनुभयो, जियाको घरमा बिहिबार पुग्नु भएको छ र जियाको घरमा गइसकेपछि जियाको अभिभावकत्व पनि विष्णुपन्थीले ग्रहण गर्नुभएको छ। सबैका प्रिय नेता, सबैले रुचाएका नेता, उहाँ आफै त्यो घरमा पुगेर जियाको परिवारलाई म सहयोग गर्छु भनेर उहाँले हात फैलाइसक्नु भएको छ। र यसपछि आँसुमा चुलुम्ब डुबेको जियाको परिवार अथवा जियाको मम्मी भनौँ अहिले खुसी हुनुहुन्छ। जियाको मम्मीले अहिले प्रदेश सांसद विष्णुपन्थीलाई धन्यवाद पनि दिनुभएको छ। हामीलाई यसरी भगवान् बनेर तपाईँ आइदिनु भयो र हामीलाई सहयोग गर्नुभयो भनेर उहाँले यो भन्नुभएको छ। पक्कै पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विष्णुपन्थीले जियालाई माध्यमिक तहसम्म कम्तीमा पनि फ्री पढाउने, जियाको मम्मीलाई अहिले जुन एउटा आर्थिक सङ्कटमा गुज्रिरहनु भएको छ, जियाको मम्मीलाई रोजगारी लगाइदिने र उनीहरूलाई राम्रो बस्ने खाने एउटा प्रबन्ध गर्ने पनि वास्तवमा सांसद पन्थीले एउटा जिम्मा लिनुभएको छ र यस हिसाबले पनि विष्णुपन्थीको हामी यहाँबाट एकदमै प्रशंसा गर्न चाहन्छौँ। र जियाले धेरै अद्भुत कलाहरू चाहिँ लिएर आउनुभएको छ। उहाँको यो कलालाई जीवन्त राख्नका निम्ति हामी मायादेवीबाट के अनुरोध गर्न चाहन्छौँ भने कृपया उनलाई अतिरञ्जित गर्ने, उनलाई फेरि भोलि असर पर्ने गरी मिडियाबाजी गरिदिने काम कसैले पनि नगरिदिनु होला। उनको जे क्षमता छ त्यो क्षमतालाई मात्र देखाउने काम गरौँ। भोलि फेरि यो बाल मस्तिष्कमा नराम्रो असर पार्न सक्छ। हामीले पनि भिडियो बनायौँ तर त्यो आँसुको व्यापार हुने गरी भिडियो बनाएनौँ। त्यसैले कोही कसै मिडियाकर्मी अथवा युट्युबरहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु, कृपया जियाको आँसुमा आँसु थप्नको निम्ति तपाईँ जियाको घरमा नपुगिदिनु होला र जियाको घरमा गएर जियाको बलिन्दा र आँसु तपाईँले खिचेर ल्याएर फेरि त्यसको व्यापार नगरिदिनु हुन अनुरोध पनि हामी यहाँबाट गर्छौँ। र विष्णुपन्थीले सहयोग गर्ने क्रममा जियाको परिवारलाई केही आश्वासन पनि राख्नु भएको छ। यो कुरा तपाईँहरूलाई अबको क्रममा राख्दैछौँ।
होइन, जिया भुसाल अब यिनी सानी नानी अब अहिले भर्खरै आफ्नो बाबा गुमाएकी छिन्। आर्थिक अवस्था पनि कमजोर रहेछ र असाध्यै प्रतिभावान चाहिँ भएको हुनाले यिनको चाहिँ अगाडिको पढाइ लेखाइको लागि व्यवस्थापन गर्ने र आमालाई कामको व्यवस्थापन गर्ने काममा चाहिँ नि हामीले छिट्टै त्यो काम पुरा गर्नेछौँ र यिनको अगाडि चाहिँ शैक्षिक चाहिँ यिनसँग रहेको प्रतिभालाई हामीले हरेक हिसाबले साथ दिएर अगाडि चाहिँ ल्याउनेछौँ।
त्यसैगरी सांसद विष्णु पन्थीले यो सहयोग गरेको देखिसकेपछि केही स्थानीय अधिकारकर्मी, केही महिला कर्मीहरूले पनि विष्णु पन्थीलाई एकदमै हृदयबाट धन्यवाद दिनुभएको छ। त्यसमाथि मायादेवी टेलिभिजन, रेडियो, अनलाइनलाई पनि उहाँहरूले धन्यवाद दिनुभएको छ र त्यहाँ उपस्थित हुनुभएकी एकजना महिला अधिकारकर्मीले विष्णु पन्थी सांसदलाई यसरी चाहिँ उहाँले धन्यवाद दिनुहुन्छ।
मेरो नाम चाहिँ जानुका भूषाल र म जियाको हजुरआमा, यानि कि जियाको मम्मीको चाहिँ फुपी सासू है म। र अहिले अब मेरो नानीको एउटा प्रतिभा छ र मेरो नानीले एकदम आफ्नो प्रतिभाबाट अगाडि बढ्ने क्रममा चाहिँ नानीलाई धेरै ठुलो समस्या परेको छ। मेरो भाइ एउटा भनौँ कसरी अब एउटा ज्यान गुमायो भाइले, त्यो कुरामा हामी पनि चिन्तित छौँ। र यसमा हाम्रो सांसद जसरी हजुरहरूले यहाँसम्म हाम्रो सांसदजी विष्णु पन्थीजीलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो नानीको प्रतिभालाई र मेरो बुहारीलाई परेको समस्यालाई उहाँ सरहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आश पनि छ र हेरिदिनु होला भन्ने।
जिया कस्ती हुन् वास्तवमा भन्ने हो भने यहाँ धेरैलाई कन्फ्युज पनि होला नि।
जिया त सानैबाट उनी धेरै पहिला चाहिँ सानोमा एकदम कम बोल्ने र धेरै कुराहरू सानैबाट बच्चाबाट एकदम लगनशील हुनु नि नानी, सानैबाट मैले राखेको नानी हो उनी। र अहिले चाहिँ उनीमा एउटा जुन आफूमा भएको प्रतिभालाई उनले सानैबाट चाहिँ प्रस्तुत गरेकी छन्, यो प्रतिभालाई हजुरहरूले हराउन नदिनु होला। र उनी धेरै राम्रो ज्ञानी पनि हुन् र पढ्न पनि एक्टिभ, सानैबाट एकदम लगनशील पनि हुन् उनी भन्न चाहन्छु। र यसमा हजुरहरूको धेरै साथ सहयोग चाहिन्छ हामीलाई र दिनुहुन्छ भन्ने आश पनि छ। र यसमा आज यहाँ आउनुभएको हाम्रो विष्णु पन्थी सरलाई त झन् धेरै धेरै धन्यवाद छ। उहाँले अवश्य पनि यो नानीलाई कहिले पनि पछाडि पर्न दिनुहुने छैन भन्ने एकदम म चाहिँ उहाँप्रति आभारी छु। उहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्
र यहाँ पत्रकारजीहरू हुनुहुन्छ जो मायादेवी मिडिया, उहाँहरूलाई झन् एकदम धन्यवाद छ।
है। अन्तिममा जियालाई हामी सबैले साथ दिउँ, सपोर्ट दिउँ। जियाको परिवारलाई यतिखेर हामीले चाहिँ एकदमै सान्त्वना दिनु छ, उच्च मनोबल बनाउन प्रेरित गर्नु छ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त जियाको ट्यालेन्ट चाहिँ कस्तो छ। उनले अब 7 प्रदेशको बारेमा मुख्यमन्त्रीको नाम, सदरमुकामको नाम, त्यहाँको जिल्लाको बारेमा यसरी सरस्वती यहाँबाट पनि बताउँछन्। यहाँबाट पनि उनको ट्यालेन्ट चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ। सँगै जिया यसरी चाहिँ आफ्नो सामग्रीहरू खोजिरहेछन्, त्यो कुरा पनि तपाईँले अब देख्न सक्नुहुन्छ। जियाले कसरी अभ्यास गर्थिन् यो कुरा पनि हामी अब राख्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ।
नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा, नेपालको पहिलो शहीद लखन थापा, नेपालमा बनेको पहिलो चलचित्र आमा, नेपाली साहित्यको महाकवि लक्ष्मीप्रसाद देवकोटा, नेपाली साहित्यको आदिकवि भानुभक्त आचार्य, लामखुट्टे नपाउने देश फ्रान्स, विश्वको नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, सानो जिल्ला भक्तपुर, 12वटा आँखा हुने जीव पुतली, जिब्रोमा खुट्टामा जिब्रो हुने जीव पुतली। प्रदेश नम्बर 1 को राजधानी विराटनगर, प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छन्। प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधर राई, प्रदेश नम्बर 2 को राजधानी जनकपुर, प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्। प्रदेश नम्बर 2 को मुख्यमन्त्री मोहम्मद लालबाबु रावत, प्रदेश नम्बर 3 को राजधानी हेटौँडा, प्रदेश नम्बर 3 मा 13वटा जिल्ला छन्। प्रदेश नम्बर 3 को मुख्यमन्त्री डोलनाथ पौडेल, प्रदेश नम्बर 4 को राजधानी पोखरा, प्रदेश नम्बर 4 मा कतिवटा जिल्ला छन्? 11वटा। प्रदेश नम्बर 4 को मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश नम्बर 5 को राजधानी बुटोल, प्रदेश नम्बर 5 मा 11वटा जिल्ला, प्रदेश नम्बर 5 मा 12वटा जिल्ला छन्। प्रदेश नम्बर 5 को मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेश नम्बर 6 को राजधानी वीरेन्द्रनगर, प्रदेश नम्बर 6 मा कतिवटा जिल्ला छन्? 10वटा। प्रदेश नम्बर 6 को मुख्यमन्त्रीको नाम महेन्द्र बहादुर साई, प्रदेश नम्बर 7 को राजधानी धनगढी, प्रदेश नम्बर 7 मा कतिवटा जिल्ला छन्? 9वटा। प्रदेश नम्बर 7 को मुख्यमन्त्री त्रिलोचन भट्ट। नमस्ते हजुरहरूले, यो मैले सामान्य ज्ञान भनेको हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। विष्णु अङ्कललाई मलाई लानुभएको धेरै धेरै धन्यवाद छ। नमस्ते, म जिया भूषाल, मायादेवी टिभी हेर्दै रहनुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
नाम लक्ष्मी भूषाल। मेरो एउटा सानो नानी छिन् 6 वर्षको, उहाँको प्रतिभाहरू धेरै छ। हजुरहरूले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। सर्वप्रथम हजुर विष्णु पन्थी सरलाई, सांसद सरलाई मलाई धेरै धेरै धन्यवाद छ र हजुरहरू सबै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद छ। यही भन्न चाहन्छु, धेरै साथ सपोर्ट दिनु होला, नानीलाई अगाडि बढाइदिनु होला, नानीको बाबाको इच्छा पुरा गराइदिनु होला भन्न चाहन्छु।
यसरी जियाको परिवारमा जियाको लागि एउटा अभिभावकत्व ग्रहण गर्ने प्रदेश सांसद विष्णु पन्थीप्रति मायादेवीको तर्फबाट एकदमै स्यालुट छ र उहाँको यस्तै अनुकरणीय व्यक्तित्व सबै ठाउँमा पुगोस्, हामी यहाँबाट त्यो शुभकामना व्यक्त गर्न चाहन्छौँ र हामी जियालाई सबैजनाले चाहिँ प्रोत्साहन गरौँ, उनको ट्यालेन्ट, उनको क्षमतालाई हामी सबैले एकदमै मनन गरौँ, कदर गरौँ, तर उनलाई अतिरञ्जित गराउने काम कोही कसैले पनि नगर्नुहोला। यो भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। राम्रो लाग्यो भने नयाँ नयाँ यस्तै भिडियो हेर्नका लागि तपाईँले हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सँगै बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरू तुरुन्तै यहाँले प्राप्त पनि गर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्ते, मेरो नाम जिया भुसाल हो। म युकेजी कक्षामा पढ्छु।
नमस्ते, म सानो नानीलाई केही दुई चार शब्दहरू म सोध्दैछु। नेपालको पहिलो प्रधानमन्त्री कुन हो?
भीमसेन थापा,
नेपालको पहिलो शहीद कुन हो?
लखन थापा,
नेपालमा बनेको पहिलो चलचित्र कुन हो?
आमा,
नेपाली साहित्यको महाकवि कुन हो?
लक्ष्मीप्रसाद देवकोटा,
नेपाली साहित्यको आँसु कवि भनेर कसलाई चिनिन्छ?
शम्भु प्रसाद ढुङ्गेल,
नेपाली साहित्यको आदि कवि कुन हुन्?
भानुभक्त आचार्य,
नेपालको पहिलो गायक कुन हो?
हरिप्रसाद रिमाल,
लामखुट्टे नपाउने देश कुन हो?
फ्रान्स,
गुड। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
डोल्पा,
प्रहरी जेल नभएको देश कुन हो?
आइसल्यान्ड,
प्रहरी जेल नभएको देश आइसल्यान्ड हो।
हजुर,
नेपालको सानो जिल्ला कुन हो?
भक्तपुर,
प्रदेश नम्बर 1 को राजधानी कहाँ हो?
विराटनगर,
सगरमाथा चढ्ने पहिलो नेपाली महिला कुन हो?
पासाङ लामु शेर्पा,
परेवाको दिशालाई के भनिन्छ?
बिष्टी,
विश्वको सबैभन्दा अग्लो शिखर कुन हो?
सगरमाथा,
नेपालको राष्ट्रपति कुन हुन्?
विद्या भण्डारी,
परेवा बस्ने ठाउँलाई के भनिन्छ?
गन्स,
साङ्गीतिक प्रेमी माछा कुन हो?
डल्फिन माछा,
तीनवटा मुटु हुने जीव कुन हो?
अक्टोपस,
भूमध्य रेखा पार गर्ने विश्वको एकमात्र नदी कुन हो?
कङ्गो,
गुड। माछा नपाउने विश्वको एकमात्र नदी कुन हो?
जोर्डन,
गुड। विश्वको सबैभन्दा लामो देश कुन हो?
चिल्ली,
आफ्नो आहारा खाएपछि रुने जीव कुन हो?
गोही,
बिजुली निकाल्न सक्ने फुल कुन हो?
गुलाब,
पहिलो मदन पुरस्कार पाउने नेपाली महिला कुन हो?
पारिजात,
2067 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो?
झमक घिमिरे,
2070 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो?
राधा पौडेल,
गुड। सबैभन्दा ठुलो ग्रन्थि के हो?
कलेजो,
सबैभन्दा छिटो दौड्ने जनावर कुन हो?
चितुवा,
भ्यागुताको बच्चालाई के भनिन्छ?
चेपागाडा,
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्ने कति समय लाग्छ?
8 मिनट 20 सेकेन्ड,
सबैभन्दा बढी अक्सिजन दिने रुख कुन हो?
पिपल,
नेपालमा कम पानी पर्ने ठाउँ कुन हो?
मुस्ताङ,
खुट्टामा कान हुने जीव कुन हो?
झ्याउकिरे,
झ्याउकिरी करायो होइन। सेतो रगत हुने जीव कुन हो?
साङ्लो,
पेटमा दाँत हुने जीव कुन हो?
गङ्गटो,
गुड। सबैभन्दा धेरै समयसम्म बाँच्न सक्ने जीव कुन हो?
कछुवा,
विश्वको दुर्लभ पन्छी कुन हो?
काँडे भ्याक्कु,
सबैभन्दा पुरानो सङ्ख्या कुन हो?
जिरो,
सबैभन्दा पुरानो अन्न कुन हो?
भटमास,
नेपाली साङ्गीतिक क्षेत्रको साह्रै मिठो स्वर भएको भनेर कसलाई चिनिन्छ?
नारायण गोपाल,
नेपालमा बढी पानी पर्ने ठाउँ कुन हो?
पोखरा,
सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा कुन हो?
तुलसी,
नेपालको राष्ट्रिय जनावर कुन हो?
गाई,
नेपालको राष्ट्रिय पन्छी कुन हो?
डाँफे,
नेपालको राष्ट्रिय फुल कुन हो?
लालीगुराँस।
गुड।